Panasonic.
Plumber pipes र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
नमस्कार, निर्वाचन महासंग्राममा छौँ। निर्वाचन महासंग्राम अन्तर्गत यो हो फेस टु फेस। म रामचन्द्र अर्याल। दर्शकवृन्द, हामी हरेक दिन फेस टु फेसमा निर्वाचनसँग सम्बन्धित विषयमा कुराकानी गर्छौँ र खास गरी दलका गतिविधिहरू, निर्वाचनसँग सम्बन्धित दलहरूले गरिरहेका निर्वाचन अभियानका विषयमा केन्द्रित रहेर छलफल गर्ने गरेका छौँ। र आज पनि निर्वाचनमा दलहरूका गतिविधि कसरी अगाडि बढिरहेका छन्, खास गरी काठमाडौँ उपत्यकाभित्र मुख्य प्रतिस्पर्धी दलका रूपमा रहेका नेकपा एमाले र नेपाली कङ्ग्रेसका बीचमा चुनावी अभियान जनताको घर दैलोमा यी दुई दल पुगिरहेका छन् र यी दुई दलको उपत्यकाभित्रका गतिविधि के छन् र साथसाथै यो निर्वाचनको घोषणापत्रको विषयमा नेकपा एमाले र नेपाली कङ्ग्रेसका शीर्ष नेताबीचको जुन जुहारी देखिएको छ त्यो जुहारी किन भन्ने विषयको प्रश्नको समस्याको समाधान, जुन विवाद छ त्यो विवादको समाधान निकाल्ने प्रयास गर्नेछौँ भने बागी उम्मेद्वारका विषयमा पार्टीहरूले गरिरहेका निर्णयहरू, जुन नेपाली कङ्ग्रेस र नेकपा एमालेमा पनि केही समस्या देखिएको छ बागी उम्मेद्वारको विषयमा, नेपाली कङ्ग्रेसले किन लामो समयसम्म त्याग तपस्या गरेका पार्टीका लागि त्याग तपस्या गरेका कार्यकर्ताहरूलाई बागी उम्मेद्वारको नाममा कारवाही गरिरहेको छ, यो विषयलाई पनि केन्द्रमा राखेर आज के भइरहेको छ निर्वाचनका गतिविधि भन्ने विषयमा छलफल गर्दैछौँ। छलफलका लागि हामीले बोलाएका छौँ नेकपा एमालेका नेता नारायण सिलवाल, त्यसै गरी नेपाली कङ्ग्रेसका नेता दिपेन्द्र श्रेष्ठ, जो बागमती प्रदेश सरकारका पर्यटन मन्त्री समेत हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्ते, धन्यवाद।
धन्यवाद, नमस्कार।
सबभन्दा पहिला तपाईँ नारायण सिलवालज्यूबाटै सुरु गरेँ मैले। चुनावी अभियान घर दैलोमा व्यस्त हुनुहुन्छ, आफ्ना उम्मेद्वारलाई जिताउन लागिरहनु भएको छ। खास गरी काठमाडौँ उपत्यकाको 18वटै नगरपालिकामा चाहिँ एमाले विजय हासिल गर्ने भनेर जुन अभियान चलाइरहनु भएको छ र अहिले भर्खरै चुनावी अभियानबाट तपाईँहरू दुवैजना आउनु भएको छ। काठमाडौँ उपत्यकाभित्र खास गरी काठमाडौँ महानगरपालिका तपाईँहरूले विरासत जोगाउने भनेर लाग्नु भएको छ। पछिल्लो समय तपाईँका उम्मेद्वारको विषयमा केही विवादित विषयहरू आइराखेका छन्। यो विवादित विषय कसरी आयो अहिले र अब यो विवादलाई चिरेर कसरी अगाडि बढ्नुहुन्छ?
हामी अहिले काठमाडौँ महानगरपालिकाको स्थानीय तहको निर्वाचनमा 32 वडामा हाम्रा उम्मेद्वारहरू तय भइसकेपछि घर दैलो कार्यक्रम, मतदाता भेटघाट कार्यक्रम र मेयर उपमेयरका उम्मेद्वारहरू पनि त्यही मतदातासँगको अन्तर्क्रिया र घर दैलोमा लागिरहनु भएको छ र निकै उत्साहजनक समर्थन गएको 74को निर्वाचनमा भन्दा बढी हामीले चाहिँ समर्थन प्राप्त गर्यो। त्यसको मूल आधार भनेको गएको निर्वाचनमा नेकपा एमाले नै काठमाडौँ महानगरपालिका जितेको र त्यसको प्रतिक्रियाको रूपमा हामीले गरेका कामहरू, सेवा स्थानीय तहमा 15 वर्षदेखि खाली रहेको स्थानीय तहमा 5 वर्ष जनताको बिचमा हामीले गरेका सेवाका कामबाट प्रभावित भएर निकै राम्रो रेस्पोन्स पाइरहेका छौँ। र अब यस्तो बेलामा नेकपा एमाले विजयको एकदम सुनिश्चित तहमा पुगिरहेको र बाँकी शक्तिहरू एक ठाउँमा बसेर गठबन्धन गरेर निर्वाचन गर्न लागेको, एक्लै सकिँदैन भनेर गठबन्धन गरेर लागेको, तर गठबन्धनको धार्नी पनि पुग्न नसकेर भ्यागुता उफ्रेको उफ्रे भएको स्थितिमा त्यो बेलामा अब सम्पूर्ण मुद्दाहरूमा आफू पछाडि सकेपछि अनावश्यक विषयहरू उठान गरेर निर्वाचनलाई अन्त धकेलेर मुद्दाहरू के छन्, कस्तो खालको महानगर बनाउने, हाम्रा जटिलता समस्या के हुन्, त्यसको निकासा के हुन् भन्ने विषयमा बहस नगराएर अनावश्यक विषयमा बहस गराएर पराजयबाट तिलमिलाउने स्थितिमा पुगेका शक्तिहरूले उछालेका विषय हुन्। यसले हामीलाई खासै फरक पार्दैन।
फरक नपर्ने स्थितिमा हुनुहुन्छ।
एकदम।
दिपेन्द्रजी, तपाईँहरूको एजेन्डा केही पनि छैन। एजेन्डा नभइसकेपछि विपक्षी उम्मेद्वारको कमजोरी कोट्याउँदै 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 लिएर गएर त्यो घाउलाई ठुलो बनाइदिने, उहाँले त्यसो भन्नुभयो। त्यो अभियानमा हुनुहुन्छ तपाईँहरू?
अब उहाँ प्रतिपक्षी भएको हिसाबले उहाँले त्यो भन्नु स्वाभाविक पनि हो, यसलाई म गलत लिन्न। वास्तवमा 15 वर्षपछि स्थानीय निकायको निर्वाचन भयो र चाहिँ नि भारी अभिमतका साथ उहाँहरूले चाहिँ नि नेकपा एमाले चाहिँ नि जिम्मेवारीमा अधिकांश स्थानीय निकायमा चाहिँ नि भारी अभिमतका साथ विजय हासिल पनि गर्नुभयो। जुन अभिष्टका साथ जनताले अभिमत दिएर उहाँहरूलाई पठाउनु भयो, त्यो 5 वर्षको दरमियानमा उहाँहरूले जनप्रतिनिधिको रूपले उल्लेखनीय कार्यहरू जनताका सामु गर्न नसकिसकेपछि जनतामा एक प्रकारको नैराश्यता आएको थियो र त्यो नैराश्यताका कारणले उहाँहरू त्यसै कमजोर हुनुहुन्छ र त्यसको विकल्प वास्तवमै अब चाहिँ नि स्थानीय निकायमा चाहिँ नि जनताको चाहिँ नि जनहितकारी कार्य गर्ने अलिकति पारदर्शी दूरदर्शी सोच भएका व्यक्ति नै नेतृत्वमा आउँदाखेरि र पार्टीको दृष्टिकोण पनि जनभावना अनुकूल भएको भएदेखि चाहिँ नि विकासले तीव्रता ल्याउन आउन सक्छ भन्ने जुन आकाङ्क्षाका साथ जनताहरू अहिले लागि पर्नु भएको छ। त्यसकारण उहाँले भन्नुभएको कुरा भन्दा पनि अहिले नेपाली काङ्ग्रेसप्रति जनताको अपेक्षा धेरै ठुलो छ र उहाँहरूले केही गर्न नसके, नेकपा एमाले केही गर्न नसकिसकेपछि नेपाली काङ्ग्रेसतिर एउटा लोकतान्त्रिक पार्टी, लामो इतिहास भएको, सङ्घर्ष गरेको पार्टी हो भन्ने हिसाबले र जुझारु एउटा उम्मेदवारहरू पनि अहिले हामीले सबै ठाउँमा चाहिँ नि स्वच्छ छवि भएका राम्रो नेतृत्व प्रदान गर्न सक्ने व्यक्तित्वहरूलाई उम्मेदवारी नेपाली काङ्ग्रेसले दिएको छ। र अहिले मलाई लाग्छ हाम्रो नेपाली काङ्ग्रेसका उम्मेदवारहरूको सन्दर्भमा काहीँ पनि यस्ता व्यक्तिगत लान्छनाहरू, नैतिक चरित्रमा आँच आउने कुराहरू भएको छैन। जहाँसम्म अहिले भर्खरै पनि यो नेपाली काङ्ग्रेस चाहिँ नि विपक्षीसँग चाहिँ नि केन्द्रित भयो, नैतिक आचरणप्रति लाग्यो भन्ने एजेन्डा नपाएर भन्ने जुन दोषारोपण गरिएको छ अत्यन्त गलत। यो के कारणले आयो भन्दाखेरि पीडित व्यक्तिहरू रश्मिता चाहिँ नि प्रजापति लगायतका महर्जन एकजना दिदी हुनुहुन्छ, उहाँहरूले एउटा काठमाडौँ महानगरपालिकामा कर्मचारी भएर कार्यरत रहँदाखेरि गरिएको चाहिँ नि सेक्सुअल हेरासमेन्टका कुराहरू जो उहाँहरूले चाहिँ नि भोग्नुभयो, त्यो पीडालाई उहाँले चाहिँ व्यक्त गर्नुभएको। त्यसकारण यो पीडा जुन व्यक्त गर्नुभयो र उहाँले कानुनको दायरामा ल्याउनको लागि पनि अपिल गर्नुभयो, यद्यपि पहुँचका कारणले सरकारी संयन्त्र दुरुपयोग होइन, त्यो भएको कारणले गर्दाखेरि उहाँको पीडालाई सम्बोधन त भएको छैन नि।
होइन, पहुँच नपुग्ने भन्ने त कुरा नहोला नि त।
त्यसकारण पनि उहाँको अहिले यो फेरि उपयुक्त समय हो।
उहाँहरू त्यहाँ पुग्नु नै भएको छैन। यहाँ त के भनिएको छ भने तपाईँले भन्नुभयो नि के अरे उहाँहरूले ल्याउनु भयो एजेन्डा भनेर, ल्याउन लगाइयो भन्ने कुरा छ क्या यहाँ।
कसरी ल्याउने हुन्छ? जो प्रताडित व्यक्ति आफै स्वयं उहाँले चाहिँ नि पीडा बोधका साथ चाहिँ नि मैले न्याय पाइनँ र म माथि यस्तो दुर्व्यवहार भएको छ र यस्तो व्यक्ति फेरि नेतृत्वमा आयो भने चाहिँ नि एउटा चाहिँ नि सेवा भाव जनताले चाहिँ नि नगरपालिकामा कसरी चाहिँ नि सुलभताका साथ चाहिँ नि सेवा पाउँछन् र चाहिँ नि यो ममा आएको मात्र आरोप होइन, म माथि गरिएको दुर्व्यवहार होइन कि यो त अरू आम सर्वसाधारण नागरिकहरूमा पनि पर्न सक्छ। त्यसकारण पनि यस्तो व्यक्तिलाई छनौट गर्दाखेरि चाहिँ सोच्नुपर्छ भनेर उहाँले आम नेपाली महिलालाई एउटा चाहिँ नि सम्बोधन गर्न उहाँको आफ्नो विक्षुब्ध भएको पीडालाई उजागर गर्नुभएको हो। त्यसकारण यो आरोप चाहिँ अरू नेपाली काङ्ग्रेसका कुनै पनि उम्मेदवारतिर अर्थात् माओवादीको उम्मेदवारलाई किन छैन?
भनेपछि अब काङ्ग्रेसले अब चुनावमा जाँदाखेरि मतदाताको घर दैलोमा जाँदा यही विषय मात्रै उठाउँछ
यो हामीले उठान गरेका छैनौँ। हामीसँग हामीले स्थानीय निकायमा उठान गर्ने विषयहरू, मुद्दाहरू धेरै छन्, त्यो पार्टीले उजागर गरिरहेको छ, उम्मेदवारले उजागर गरिरहेका छन्, तर यो एजेन्डा चाहिँ जनताले नै अहिले उठाइराख्नु भएको छ नि त, लागिरहेको छ नि, सबैले प्रत्यक्ष अनुभूत गरिराख्नु भएको छ।
भन्ने तपाईँहरूलाई लागिरहेछ। ल ठिक छ। अब सिललजी जस्तो निर्वाचनमा जाँदै हुनुहुन्छ होइन, यो विषय त एउटा पाटोको रूपमा आयो भनौँ न, पछिल्लो एक दुई दिनमा अलि चर्चामा छ। स्थापितजीले चाहिँ एउटा कार्यक्रममा गएर जसरी प्रस्तुत हुनुभयो त्यो पछाडि अलि बढी विषय उचालियो, अर्थात् उहाँकै कारणले गर्दाखेरि त्यो विषय अलि बढी उचालिए जस्तो देखिन्छ, त्यो विषय आफ्नो ठाउँमा छ। चुनावमा जाँदाखेरि अहिले तपाईँले भन्नुभयो हामीले धेरै राम्रा काम गऱ्यौँ, के के एजेन्डा चाहिँ तपाईँहरूले बोकेर हिँड्नु भएको छ अहिले?
हामी मूलत गएको 5 वर्षमा 18वटा वडा महानगरको हामीले जितेका थियौँ, मेयर हामीले जितेका थियौँ, उपमेयर लगायत बाँकी 14 वडामा नेपाली कांग्रेस विजयी भएको थियो।
जितेको थियो,
अब 14 वडामा नेपाली काङ्ग्रेसका प्रतिनिधिहरूले गरेका काम र 18 वडामा हाम्रा प्रतिनिधिहरूले गरेका वडाको बिचमा पनि दाँच्नुहोस् भनेका छौँ हामीले, प्रतिनिधिहरूलाई तुलना गर्नुहोस् भनेर हामीले भनेका छौँ जनतालाई।
तपाईँहरूले तुलना गर्नुभएको छ? तपाईँहरूले पनि गर्नुभएको छ?
हाम्रो तर्फबाट भन्दा हामी उत्कृष्ट छौँ, हरेक हिसाबले गरेका छौँ होइन, तर जनतालाई यतिखेर तपाईँहरूले नै हेर्नुहोस् भनेको छ एउटा। र हाम्रो मेयर साहब त्यतिखेर हाम्रो खास गरी नेतृत्व एमालेकै कार्यक्रम बहुमतसहित पास भएपछि बजेट हामीले नै निर्माण गर्ने कुरामा मूलत यद्यपि नेपाली काङ्ग्रेसको उपमेयर विधानमा भएको व्यवस्था अनुसार बजेट प्रस्तुत गर्ने त उपमेयरले हुन्छ स्थानीय तहको सरकारको, त्यो अनुसार उहाँसँग पनि सहकार्य भयो। त्यति हुँदा हुँदैन नेतृत्वले उत्तरदायी लिनुपर्छ नेकपा एमाले त्यसको। र समग्र योजनाहरू हामीले खास गरी कस्तो बनायौँ भन्दाखेरि केन्द्रीकृत बजेट होइन, विकेन्द्रीकृत योजनाहरू परिचालित गर्ने, 25 वडामा पठाउने, 25 लाखभन्दा त्यो निर्वाचित प्रतिनिधि नआउँदा 25 लाख जान्थ्यो वडा वडामा, तर 5 करोडसम्म बजेट जाने वडामै निर्णय गर्न सक्ने गरी बनाइयो, जसले गर्दा मसिना योजनाहरू जनतालाई तत्काल नभई नहुने योजनाहरू घनीभूत रूपले 32 वडामा त्यो परिचालित भयो, जसले थुप्रै जनसमुदाय आम रूपमा वडाको कामप्रति सन्तुष्ट हुनुहुन्छ।
वडा वडामा पैसा पठाउने।
त्यसपछि काठमाडौँका हरियालीका सवालहरू, त्यसपछि बाटोघाटाका सवालहरू, सम्पदा पुनर्निर्माणका सवालहरूमा केन्द्रीकृत रूपमा पनि हामीले उल्लेखनीय सफलता प्राप्त गरेका छौँ। यो हाम्रा हिजोका सफलता भए। त्यसको आधार जगमा टेकेर अब हामी आगामी दिनका हाम्रा फोकसहरू चाहिँ अब हामी मूलत भौतिक निर्माणमा मात्रै होइन, अब हामी शिक्षालाई, त्यो पनि सामुदायिक स्कुलका शिक्षालाई चाहिँ यहाँका मतदाताहरूकै छोराछोरीहरू पढ्न स्थिति कसरी बनाउने, त्यसको सुधार कसरी गर्ने भन्ने मुख्य एजेन्डा। अब त्यो स्कुल, अब त्यो क्याम्पस तहको होइन, विद्यालय तहको स्कुलमा हजुर
यसको मतलब निर्माणको काम विद्यासुन्दरको पालामा पुरा भयो,
पुरै त अब कहिले पनि हुँदैन, भौतिक निर्माणका काम निरन्तर जारी रहन्छन्, किनकि आज बनेको कुरो त्योभन्दा राम्रो बनाउनु मन लाग्छ भोलि, होइन?
तर यो 5 वर्ष तपाईँले मिडियामा कतिको, यो 5 वर्ष तपाईँले मिडियामा कतिको हेर्नुभयो?
मूलत
केशव स्थापित अहिले तपाईँहरूको उम्मेदवार हुनुहुन्छ, विद्यासुन्दर शाक्यलाई अघिल्लो पटक जिताउनु भयो होइन? उहाँ मेयर भएर आइसकेपछि सामाजिक सञ्जाल, मिडिया होइन, राष्ट्रिय स्तरका सञ्चार माध्यमहरू होइन, हरेकमा उहाँले गर्नुभएको यो राम्रो कामलाई है विद्यासुन्दर शाक्य मेयर भएपछि काठमाडौँमा यो फेरियो, यति राम्रो भयो, यो पक्ष चाहिँ सुन्दर भयो भनेर सकारात्मक ढङ्गबाट समाचारहरू चाहिँ आउन सकेनन्। यो तपाईँहरूले प्रचार यति राम्रो काम गर्नुभएको रहेछ, 32वटै वडामा त्यसरी पैसा पठाएर विकेन्द्रीकृत गराएर यति धेरै राम्रो काम गर्दा गर्दै चाहिँ मिडियाले देखेन या यो अहिले भन्नको लागि राम्रो काम भयो?
होइन, हाम्रो अब सामान्यतया हाम्रो मिडियाको ट्रेन्ड आम जनसमुदाय कस्तो नकारात्मक कुरा चाहिँ पुरै प्रभावित भइहाल्ने, सकारात्मक कुरालाई अलि सन्देश लाएर त्यसलाई चाहिँ अलि नलैजाने खालको हाम्रो समाजको विकास चरणमा त्यहाँ छ अहिले हाम्रो समाज। खास गरी इन्डियाको यो मिडियाको सिकेको जस्तो लाग्छ हाम्रो नेपालमा पनि त्यस्तै फलोअप गर्ने, नकारात्मक कुरा फरक गइहाल्ने तलतिर, होइन?
त्यसको फलो गर्न थाले,
त्यो उपलब्धिहरूलाई चाहिँ अलिक कम चर्चा गर्ने बानी भएकोले पनि त्यो बेला। अर्को हाम्रो त्यति तत्कालीन मेयर साहेबको, अहिले वर्तमानै भनौँ न, उहाँले राजीनामा दिनुभएको छैन, वर्तमान मेयर साहेबको चाहिँ कस्तो स्वभाव भन्दाखेरि अलि मिडियासँग फेस नगर्ने, अलि त्यसबाट स्केप भइदिँदाखेरि चाहिँ भएका उपलब्धिहरूलाई उहाँले उजागर गर्न सक्नु भएन। आम रूपमा देखिन्छ, तपाईँ सेवाको हिसाबले हेर्नुहोस्, तपाईँ भौतिक निर्माणको विकासको हिसाबले हेर्नुहोस्, आम रूपमा वडा सरकार, स्थानीय सरकारले चाहिँ राम्रो गर्यो भन्छन् जनता, अनि मेयर चाहिँ अनपपुलर छ भनेर मिडियासँग फेस गर्न नसकेका कारणले अलिकति नकारात्मक आएको हो जस्तो देखिन्छ।
त्यस्तो देखेको। दिपेन्द्रजी, जस्तो तपाईँ काठमाडौँ महानगरपालिकाभित्रकै यही हाम्रो टेलिभिजनको स्टेसन भएकै स्थानको सांसद पनि हुनुहुन्छ, बागमती प्रदेशको मन्त्री पनि हुनुहुन्छ, पर्यटन मन्त्री हुनुहुन्छ।
हजुर,
विद्यासुन्दर शाक्य मेयर, तपाईँको पार्टीबाट जित्नुभएकी हरिप्रभा खड्की उपमेयर हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिकामा। नारायण सिलवालजीको कुरा सुनिहाल्नुभयो, विकास भएका छन्, मेयर साहब मिडियामा आउन नसक्नु वा उहाँले मिडियाप्रति फेस गर्न नसक्ने अवस्था हुँदाखेरि चाहिँ विकास नदेखेको भनेर उहाँले तर्क गर्नुभएको छ। के काठमाडौँ उपत्यकाको यो काठमाडौँ महानगरपालिकाका 32 वडामा तपाईँको आँखाबाट हेर्दाखेरि चाहिँ विकास नभएकै हो त?
अब यसलाई म संक्षिप्त रूपले एउटा उदाहरण दिन चाहन्छु। हत्केलाले आँखा छेक्दाखेरि सूर्य छेकिन्न, आफ्नो आँखा छेकिन्छ। वास्तवमा अहिले उहाँले जुन एउटा बजेट प्रस्तुत गर्ने चाहिँ नि उपमेयरले भन्नुभयो त्यो नियम छ, तर सम्पूर्ण चाहिँ नि कार्यकारी अधिकार सहितको चाहिँ नि अधिकार सम्पन्न मेयर नै हुनुहुन्छ र उहाँले ल्याएको बजेटलाई नै प्रस्तुत गर्ने कार्य उहाँको हो।
होइन, मेरो योजना भएन भने म पढ्दिनँ भनेर भन्न त सक्नुहुन्थ्यो होला नि त उहाँले।
उहाँ कार्य न्याय सम्पादनमा मात्र उहाँको केही भूमिका हुँदो रहेछ, त्यो पनि मेयर साहबले आफै म चाहिँ यो हेर्छु भनिसकेपछि उहाँकै अधिकारमा जाँदो रहेछ। त्यसकारण मैले के भन्छु भने काठमाडौँ महानगरपालिका भनेको नेपालको राजधानी, त्यति मात्र होइन, बागमती प्रदेश सरकारले 13 जिल्लामा जति रकम विनियोजन गर्छ वार्षिक बजेट, त्यो बजेट यहाँ काठमाडौँ मेयरले चाहिँ नि झन्डै त्यस्तै बजेट प्रयोग गर्नुहुन्छ। सानो सीमित ठाउँमा उहाँले घोषणापत्रमा दिएका कुराहरूलाई मात्र कार्यान्वयन गर्नुभएको भए म स्मरण गराउन चाहन्छु, हिजो उहाँले मेट्रो रेलको चाहिँ नि दिवा स्वप्न देखाउनु भयो, सफा स्वच्छ हराभरा काठमाडौँ भन्नुभयो, धुलो धुवाँ रहित काठमाडौँ भन्नुभयो र संस्कृति सम्पदा म संरक्षण गर्छु भनेर उहाँले लामो कुराहरू चाहिँ गर्नुभयो।
101 काम।
रोजगारको अवसर दिलाउँछुदेखि लिएर महिला सशक्तिकरणदेखि लिएर आर्थिक अवसरको पहिचान गरेर रोजगारका अवसर सिर्जना, यी लामा कुराहरू गर्नुभयो। तर यी कुराहरू कहाँनिर पूर्ति भएको तपाईँले देख्नुहुन्छ? मेट्रो ट्रेन अहिले कहाँ गइरहेको छ उहाँका कुरा अनुसार? अहिले पनि तपाईँ साँझ बिहान तपाईँ यही हिमालय टेलिभिजनकै अगाडिको चाहिँ नि बिहान चाहिँ तपाईँ 6-7 बजे 8 बजे आउनुभयो भने त्यहाँ फोहोरको डुङ्गुर हुन्छ, कहिलेकाहीँ हप्तामा चाहिँ नि पनि फोहोर नउठेको अवस्था हुन्छ। अब यद्यपि हामी जनप्रतिनिधि भएको हिसाबले हामीका समेत पनि तपाईँहरू किन मौन भनेर चाहिँ गुनासाहरू आउँछन्, गाली गलौज आउँछन्, त्यो स्वाभाविक कुरो हो। मैले भन्न खोजे भित्री बाटोहरू अहिले यहाँ चाहिँ नि तपाईँको मेयर साहबले गरेको कामभन्दा पनि सडक विभाग यहीँ छ, चाहिँ सडक विस्तार आयोजना यहीँ छ, उपत्यका विकास प्राधिकरण, यहाँ त दसौँवटा चाहिँ नि दिगो विकास आयोजनाहरूले आफ्नो कामअनुसार बाटोघाटो गरिराख्नु भएको छ। उहाँले जिम्मेवारी लिएको भित्री बाटो, साना भित्री बाटो 6 मिटरको बाटो म चाहिँ नि उहाँको कार्यक्षेत्रभित्रको बाटो धुलोरहित बनाउँछु, म पिच गर्छु भनेर भन्नुभएको। तर त्यत्रो बजेट हुँदाखेरि पनि तपाईँ अहिले राजधानीको गल्लीको बाटोहरू तपाईँ अहिले पनि 6 मिटर हेर्नुहोस्, तपाईँको 70% बाटोहरू अहिले पनि खाल्डाङ खुल्डुङ छ। एउटा खाल्डाङ खुल्डुङसम्म उहाँले व्यवस्थापन गर्न सक्नु भएन। अब मेट्रो ट्रेनको त कुरै नगरौँ। त्यति मात्र होइन, तपाईँको चाहिँ नि फोहोरको डुङ्गुर मात्र व्यवस्थापन गर्न सकेको भए पनि म उहाँलाई चाहिँ नि सफल मेयर भन्थेँ, त्यो पनि उहाँले गर्न सक्नु भएन। जस्तै अहिले चाहिँ नि उहाँको कार्यक्षेत्रभित्र स्वास्थ्य शिक्षाको कुराहरू थियो, जस्तै उहाँको कार्यक्षेत्रभित्र रहेको अहिले सामुदायिक विद्यालयको स्तरोन्नति, उहाँले एउटा काम चाहिँ गर्नुभएको छ। सामुदायिक विद्यालयमा सबै सरकारले चाहिँ पहेँलो रङ लगाउने, रङ पोतिएको चाहिँ देखिन्छ, तर भित्र निजी विद्यालयहरू यसरी चाहिँ नि व्यवसायीकरण भएर गरिब जनतालाई चाहिँ नि मनोमानी ढङ्गले चाहिँ नि शुल्क निर्धारण गरेर चाहिँ नि गरिरहेको अवस्थामा पनि उहाँ मूक दर्शक भएर बस्नुभएको छ। यत्रा सामुदायिक विद्यालयहरू दरबार हाई स्कुल जस्ता चाहिँ नि रत्नराजी स्कुल जस्ता, विजय मेमोरियल स्कुल जस्ता यहाँ चाहिँ सयौँ चाहिँ नि तपाईँको चाहिँ नि नाम चलेका, हिजो चाहिँ नि आज नेपालमा चाहिँ नि उच्च पदस्थ पदमा पुगेका व्यक्तिहरू सबै पढेको विद्यालयको अहिले स्थिति हेर्नुहुन्छ भने दयनीय स्थिति छ। त्यहाँ अहिले विद्यालयमा विद्यार्थी पनि नभएको अवस्था छ। त्यसकारण मैले भन्न खोजेको त्यसलाई चाहिँ उहाँले शुल्क निर्धारण गरेर सामुदायिक विद्यालयको स्तरोन्नतिको लागि त्यहाँको शिक्षाको गुणस्तर वृद्धि गर्ने स्रोत र साधनहरू आधुनिकीकरणहरू गरेर त्यो विद्यालयलाई चाहिँ अगाडि बढाउन सक्नु पनि भएन। त्यति मात्र होइन, म कोरोना कालको उदाहरण दिन सक्छु। यत्रो बजेट भएको चाहिँ नि मेयरले एउटा चाहिँ कोरोना कालमा चाहिँ एउटा महानगरीय अस्पताल एउटा खोलेर कोरोनाबाट चाहिँ सङ्क्रमितहरूको लागि एउटा आइसोलेसनको समेत एउटा राम्रो प्रबन्ध गर्न सक्नु भएन। मैले भने यो मैले अहिले विरोधी भएको कारणले, विपक्षी भएको कारणले होइन कि प्रत्यक्ष जनताले अनुभूति गरेको कुरा के छ भने काठमाडौँ नगरपालिकाको मेयर भनेको झन्डै बागमती प्रदेशको चाहिँ नि कुल बजेट हाराहारी नै चाहिँ नि बजेट परिचालन गर्न सक्ने उहाँको सामर्थ्य छ।
चलाउने एउटा संस्था हो,
तर उहाँले के गर्नुभयो, एउटा रानी पोखरीसम्म बनाउन चाहिँ नि उहाँको हैसियत रहेन। रानी पोखरी पनि पुनर्निर्माण प्राधिकरणले चाहिँ बनाइदिएको हो। त्यति मात्र होइन, एउटा धरहरा बनाउन सके समेत पनि म गर्न सक्थेँ, उहाँले चाहिँ म गर्न सक्छु भनेर आँट गर्नु भएन। त्यति मात्र होइन, अहिले पनि तपाईँको यो खानेपानीको सवालमा भन्नुहुन्छ भने राजधानीका मेरै क्षेत्र मात्र होइन, सबै ठाउँमा अहिले मेलम्ची आएको छ, तर त्यो पुरानो पाइपहरू पुनर्स्थापना त्यो परिवर्तन गर्न नसकिएको कारणले अहिले पनि कहीँ घरमा पानी आएको छैन, ढलको उचित व्यवस्थापन भएको छैन, ढलको कहीँ पनि व्यवस्थापन हुन सकेको छैन। हेर्नुहोस्, त्यसकारण मैले भनेको नि मेयरले भनेको अहिले जस्तै अहिले हेर्नुहोस्, अहिले यो ट्राफिक जामको कुरा गर्नुहुन्छ भने दिनानुदिन मानिसहरू प्रताडित हुनु परेको छ। आफ्नो निर्धारित समयमा चाहिँ नि ठाउँमा पुग्नको लागि 2 घन्टा अगाडि निस्कनु पर्ने अवस्था छ। उहाँसँग त्यत्रो बजेट हुँदाखेरि जस्तै कलङ्कीको जस्तो चाहिँ नि अन्डर पासवे बाटोहरू तिनकुनेमा राखिदिएको भए, यस्ता 8-10वटा ठाउँलाई चाहिँ नि आइडेन्टिफाई गरेर उहाँले चाहिँ नि त्यो राखिदिएको भए त्यो कति सर्वोत्तम। त्यति मात्र म अर्को दृष्टान्त दिन्छु। हेर्नुहोस्, अहिले यही चाहिँ नि तपाईँको चाहिँ नि तिनकुने कोटेश्वर जानु अगाडि तपाईँको प्रायग मार्गमा झन्डै 100जना मान्छेहरू मरिसके। त्यहाँ ओभरहेड ब्रिजको आवश्यकता त्यतिखेरदेखि नै म आफै पनि गएर उहाँका डेलिगेसन गएको छु, समुदाय लिएर मैले चाहिँ हरेक ठाउँमा चाहिँ नि कुरा पनि उठाएँ। त्यो ओभरहेड ब्रिज एउटा नभएको कारणले त्यो इपिएस स्कुलको ओह्रालोबाट त्यो प्रायग मार्गबाट तिनकुने जाने बाटोमा त्यो अलिकति भिरालो ठाउँ भएर त्यहाँ 100जनाभन्दा बढीले दुर्घटना। अस्ति भर्खर पनि मलाई चाहिँ नि नयाँ बानेश्वर डिएस साहबले लौ न हजुर यो कहाँ जाने भन्नुभयो। मैले चाहिँ ल ठिक छ, यसपालि आगामी बजेटमा म सम्बोधन गरौँ। मैले भन्नु खोजेँ उहाँको इच्छा शक्ति भएको भए स्रोत र साधनलाई उहाँले गर्न सक्नु होइन।
गर्न सक्ने काम पनि गर्न सक्नु भएन भन्न खोज्नुभयो तपाईँले।
यो
सुलालजी, अब जस्तो उहाँको आरोप सुनिहाल्नुभयो होइन, हिजो विद्यासुन्दर शाक्यलाई 101 काम गर्ने भनेर त्यो लेख्ने, त्यो अभियानमा हिँड्ने तपाईँ पनि हुनुहुन्छ होइन। अहिले उहाँको कामको बचाउ गर्नलाई तपाईँहरूलाई निकै अप्ठ्यारो परिरहेछ है।
मलाई त्यस्तो लाग्दैन। केही मेगा प्रोजेक्टहरूको बारेमा अध्ययन नभएका होइनन्, भएका हुन् होइन। अब त्यसको विभिन्न उसमा अध्ययन गर्दाखेरि पछिल्लो चरणमा कोभिडको कारणले खालि अन्तर्राष्ट्रिय रूपमा विभिन्न प्राविधिक टोलीहरूदेखि नै आउने कुरालाई व्यवस्थित गर्न नसक्दा केही ढिला हुने स्थिति बन्यो। केही अब विभिन्न प्रोजेक्ट अगाडि बढाउनु खोज्यो, अन्तर्राष्ट्रिय अब विभिन्न सञ्जालहरूले घेराउ गर्ने, एउटाको सट्टा अर्को ल्याउन दिने, त्यसमा अलिक डिसिजन लिने कुरामा केही जटिलताहरू उत्पन्न भयो होला त्यो आफ्नो ठाउँमा। तर फोहोरको मामलामा 3 वर्ष करिब करिब काठमाडौँमा क्लिन ब्रुमरले धुलो उठाउन थालिसकेको थियो, बाटोहरू सबै व्यवस्थित चिल्ला भयो, कुनै थुप्रो फोहोर देखिँदैन थियो। तर पछिल्लो केपी ओलीको सरकार परिवर्तन भएर नयाँ सरकार बनिसकेपछि यो जटिलता देखिन थाल्यो। कारण के? विद्यासुन्दरलाई देखाएर हुन्छ समग्र त्यो जहाँ बञ्चेरे डाँडा र यो के सिसडोलको फोहोर फाल्ने र त्यहाँ जाने बाटोको अधिकार छ सङ्घीय सरकारको, हेर्नुपर्छ उसले। अनि ती प्रतिपक्षी साथीहरू नारा उचालेर जुलुस गर्ने दुई एकजना एउटा फोहोरको झोला खस्यो भने पनि बाटो बनाउँदैन, घरपेटीवाला बाको ठेकदार छ, 7 वर्षदेखि ठेक्का परेको बाटो बनाउने, त्यसको नाममा जनता जुलुस गर्छन्। अनि सङ्घीय सरकार समाधान गर्न सके, विद्यासुन्दरले फोहोर उठाउनु सकेन भनेर हुन्छ? विद्यासुन्दरको कमजोरीले फोहोर नउठाएको होइन, मेयरको कमजोरीले फोहोर नउठेको होइन, त नितान्त सङ्घीय सरकारको कमजोरीले 3 वर्ष त्यो कुनै समस्या देखाएको थिएन, क्लिन थियो काठमाडौँ। र पछिल्लो चरणमा धुलो अलिकति खाल्टो देखिनुमा दुईटा कारण छ। मेलम्चीका उहाँहरूको साइडतिर चाहिँ मेलम्चीको काम अलिक सकिया हुनाले त्यो अलिक कम छ होइन, अझ यद्यपि यो विद्युतको पाइपहरू अन्डरग्राउन्ड गर्दै आइरहेको छ। अब 7वटा वडा खास गरी मेरो निर्वाचन क्षेत्र लगायत काठमाडौँको 7वटा वडा एरियामा चाहिँ त्यो मेलम्चीको काम पनि अहिले भइरहेको हुनाले बनेका सबै बाटोहरू पनि खनेर अहिले धुलाम्मी हुने स्थिति चाहिँ बनाएको छ, त्यो यथार्थ हो। तर त्यो विकास योजनै हाम्रो एकीकृत योजनामा अगाडि बढ्न नसकेको जटिलताले, त्यो विद्यासुन्दरको कमजोरीको कारणले अथवा काठमाडौँ महानगरको कमजोरीको कारणले होइन, हामी यही ढाँचाले अगाडि बढ्यो भने आगामी दिनमा पनि हुने त्यही हो। एउटाले काम गर्छ, अर्को आएर खन्न थालिहाल्छ। खानेपानी लगायतका सवाल अधिकार कति छ काठमाडौँ महानगरपालिकामा? हामीले यहाँको महानगरले फोहोरकै मामलामा आफ्नो त्यो डम्पिङ साइट सुद्धा उसले हेर्न पाउँदैन। खानेपानी के हो के अर्को सङ्घीय सरकारको मातहत छ, प्राधिकरण सङ्घीय सरकारको मातहत छ, अनि यहाँ अर्को सडकको काम हेर्ने अरू नै छ, अनि सबै उत्तरदायी महानगरलाई बनाएर तैँले काम गर्न सकिँदैछ भनेर त हुँदैन।
अनि त्यसो हो भने त यो महानगरपालिकाका मेयरका उम्मेदवारहरूले प्रतिबद्धता जनाउँछन् नि, म यो गर्छु, म मेट्रो रेल ल्याउँछु, म के गर्छु, होइन?
हजुर
विकासका ठुला ठुला सपना चाहिँ किन बाँड्नु नसक्ने भएपछि यो निहित त अन्तै हुने रहेछ, काहीँ प्रदेशको काहीँ सङ्घको हुने भएपछि सामान्य म काठमाडौँको चाहिँ सडकमा चाहिँ गमला राख्छु वा चाहिँ सडकमा चाहिँ धुलो हुन दिन्न, यस्ता योजना ल्याउनु नि, किन ठुला योजना ल्याउनु?
एकदमै तपाईँले ठिक भन्नु। अब मेट्रो रेलको हकसम्म चाहिँ के हो भने सङ्घीय सरकारसँग मिलेर स्थानीय तहले मेट्रो सम्भव छैन, त्यो अलि लामो समय लाग्छ। अहिले त्यो अध्ययनदेखि लिएर
होइन, हतारमा योजना ल्याउँदाखेरि त अहिले त गाली खानु पर्यो नि।
खानुपर्ने त्यो अध्ययनै मात्रै थाल्दा पनि 10 वर्षपछि भयो भने आज सुरु गरेको 10 वर्ष सन्ततिलाई नै होला नि। आजै खाउँ जल्दी मरौँ पनि होइन विकास योजना भनेको। 20 वर्ष 50 वर्षपछि हामी के गर्छौँ भन्नेको जग पनि बसाउनुपर्छ। अलि भिजनरी योजनाहरू लिएर हामीले जानुपर्ने हुन्छ। त्यसमा त्यो चाहिँ अगाडि बढ्नु र अध्ययन सुरु भयो, त्यसले केही फरक परेको छैन।
भिजन ल्याउनु भएको थियो तपाईँहरूले?
आउने अब नयाँ मेयरले त्यसलाई फेरि निरन्तर अगाडि बढाउनु होला। मेट्रोको मामला त अलिक प्रारम्भिकै मात्रै काम भएको छ, तर मोनोरेल होइन, मोनोरेलको बारेमा चाहिँ अलिक अगाडि नै बढेको हो। फोहोरकै मामला पनि पछिल्लो चरणमा चाहिँ के भइदियो, एउटा जटिलता के रहेछ भने सङ्घीय सरकारले लगानी बोर्डसँग एउटा कम्पनीसँग सम्झौता गरिदियो, 3 वर्षभित्र काम सुरु गर्ने भनेर दिइदियो, 7 वर्ष हुनेसम्म न त्यो सम्झौता तोड्न सक्छ न काम लाउन सक्छ। अनि विद्या सुन्दरजी अर्को काम अगाडि फेरि गर्नै लान सक्नुहुन्न।
सिस्टोलमा फोहोर बिसाउन दिँदैनन्, बन्चरे डाँडा बनाउन सङ्घीय सरकारले सकेन, काठमाडौँको फोहोर ल त्यहीँ रोकियो, त्यहाँबाट समस्या भयो।
फोहोरको व्यवस्थापन गर्न लगानी बोर्डले सम्झौता गरिदिन्छ अर्कोसँग, ती रोकिन्छ, कामै गरिदिँदैन।
दिपेन्द्रजी, जस्तो तपाईँ बागमती प्रदेशको मन्त्री पनि हुनुहुन्छ, अहिले तपाईँले पनि विषय उठाउनुभयो, धेरै योजनाहरू यसरी अलपत्र परे भनेर, यो अब तपाईँको जिम्मेवारीमा कतिको पर्छ? तीन तहको सरकार हामीले परिकल्पना गरेका छौँ, संविधानले निश्चित अधिकारहरू दिएका छन्, अहिले तपाईँले चाहिँ भित्री बाटाको कुरा गर्नुभयो होइन? यो तीन तहको सरकारका बिचमा चाहिँ समन्वय हुन नसक्दाखेरि स्थानीय पालिकाका प्रमुखहरूले गाली खानु परेको हो?
हो, सबै कुरा त त्यो भन्नु भएन, केही कुराहरू त्यतातिर पनि छन्, तर मूल त अहिले मूल संहितामा मुलुक गइसकेपछि जुन अभिष्टका साथ जनताको अधिकारहरूलाई चाहिँ नि जनताको हक अधिकारहरूलाई तल्लो निकायसम्म चाहिँ नि पुर्याउने अभिष्टका साथ जुन संहितामा गराएर तीन चरणको सरकार निर्माण भयो। तर यो भइसकेपछि संहितामा गइसकेपछि अधिकारहरू र कुल बजेटको आकारले पनि तल्लो निकायलाई चाहिँ मजबुत बनाउनु पर्ने थियो। अब म तपाईँलाई स्मरण गराउन चाहन्छु, 68% सङ्घले बजेट राखेर, कुल बजेटको 68% सङ्घले आफू राखेर 32% स्थानीय निकाय र प्रदेश सरकारलाई वितरण गरियो। भनेपछि माथिको अधिकार तल गाउँ तहसम्म पुर्याउने भन्ने मुखले चाहिँ भन्ने, अनि व्यवहारगत हिसाबले चाहिँ कुल बजेटको आकारमा चाहिँ तल पठाउने भनिसकेपछि त्यो त अत्यन्त न्यायसङ्गत भएन। जस्तो कि म तपाईँलाई दृष्टान्त दिन्छु, सङ्घीय सरकार भनेको के हो भन्दाखेरि जस्तै भारतकै सन्दर्भमा हेर्ने सङ्घले गर्ने भनेको मौद्रिक नीति, सुरक्षा नीति, रक्षा नीतिदेखि लिएर चाहिँ नि नीति निर्माण गर्ने काम चाहिँ नि वास्तवमा सङ्घले गर्ने हो। यो प्रादेशिक सरकार स्थानीय निकायलाई नै कुल बजेटको आकारले बजेट त चाहियो। जस्तै अहिले स्थानीय निकायमा तपाईँले अहिले हेर्नुहुन्छ भने 5 करोड रुपियाँ नगरपालिकाको वडालाई वितरण गरियो। तपाईँको त्यो 5 करोड रुपियाँले अहिले तपाईँको चाहिँ हाल्नुपर्ने कामहरू, जबकि पुँजीगत खर्च समेत महानगरले चाहिँ 35% पनि गर्न सकेको छैन। त्यो 5 करोड रुपियाँले तपाईँको काम गर्नलाई चाहिँ तपाईँको 20 करोड दिए भए हुन्थ्यो नि। त्यो पुँजीगत खर्च बरु फ्रिज हुनुभन्दा अगाडि बढाइदिएर चाहिँ कार्यविधि अलिकति खुकुलो बनाएर रकम अलिकति दिन मिल्ने, अब 10 लाख 15 लाखको योजनाभन्दा बढी हाल्न नमिल्ने वडालाई अधिकारै दिएको छैन। जबकि चाहिँ नि एउटा ढल विस्थापित गर्नु पर्यो भने चाहिँ नि जस्तै एउटा जस्तै मेरै एरियामा यहाँ तल चाहिँ नि बोगटी टोलमा त्यो ढल विस्थापित गर्न 5 करोड रुपियाँ लाग्छ भनेर चाहिँ इस्टिमेट गरेको छ ढल शाखाले। मैले भन्नु खोजेँ कुन चाहिँ समस्या पहिलो राजधानीकोलाई सुन्दरता बनाउनको लागि कहाँनिर बजेट कति उपयोग गरिनुपर्छ देखिने कामको लागि, त्यो बजेट चाहिँ नि स्थानीय निकायको वडालाई नै दिएको खण्डमा, जस्तै अहिले सीसीटिभीहरू जडान वडालाई चाहिँ नि अधिकार दिएन पनि एउटा कुरा, र रकमबाट पनि जस्तै मेयर साहबले अलिकति निर्धक्क साथ पूर्वाग्रह रहित नभइकन सबै वडालाई चाहिँ तपाईँले विकास गर्नुहोस्।
भने वडाले अधिकार पाएनन्,
उहाँले त समन्वयकर्ता हो नि, उहाँ त अभिभावक हो, उहाँले त तपाईँको अगाडि चाहिँ निर्देशन दिने, तपाईँहरू सब स्वच्छ सफा हराभरा र विकासमा तीव्रता दिएर एउटा सुन्दर काठमाडौँको परिकल्पना गर्नुहोस् र के के चाहिँ समस्याहरू छन् जनताको भावनालाई एड्रेस गर्नुहोस् भनेर उहाँले चाहिँ नि 20 करोड लाग्न सक्छ, 30 करोड लाग्न सक्छ। आखिर बजेट फ्रिज हुनुभन्दा त त्यो एउटा स्ट्रक्चर निर्माण गरेर चाहिँ नि देखिने कामहरू गरिदिएको भए त राम्रो भएन कुनै पनि।
त्यो चाहिँ मेयर साहबले गर्न सक्नुहुन्थ्यो, गर्नु भएन। तपाईँहरूसँग मेयर साहबले विद्यासुन्दर शाक्यले कतिको समन्वय गर्नुभयो? ल विपक्षी दल भनौँ न, अब काङ्ग्रेससँग सहकार्य भएन वा अरू, तर हुन त उहाँले केही वडा अध्यक्षहरू फलानु फलानु नामै तोकेर भन्नुभएको थियो, राम्रो खटिएर काम गर्ने मध्येमा फलानु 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 वडा अध्यक्ष हुनुहुन्छ भन्दाखेरि एक दुईजना काङ्ग्रेसका वडा अध्यक्षको नाम पनि लिनुभएको थियो हामीसँगै इन्टरभ्यूमा। तपाईँहरू जो अब एमालेका चाहिँ नेता हुनुहुन्छ, यहाँको चाहिँ होइन सांसद हुनुहुन्छ, तपाईँहरूसँग चाहिँ उहाँको कतिको समन्वय भयो?
यस्तो हो, अब विद्यासुन्दरजी समन्वयमा उहाँको अभाव होइन, समन्वय गर्नु नै भएको। हाम्रो अलिकति त्यतिखेर चाहिँ आन्तरिक पार्टीमा चाहिँ केही जटिलता थियो। हामी निर्वाचनपछि सङ्घीय निर्वाचन गठबन्धनमा गएका थियौँ।
गुट मिलेन।
गठबन्धन भएर निर्वाचन परिणाम आएपछि एकताको प्रक्रियामा अगाडि बढ्यौँ, जसले गर्दा एकताको प्रक्रिया अगाडि बढिसकेपछि नेकपा एकीकरण तलसम्म ल्याउनलाई धेरै समय लाग्यो। एकीकरण तलसम्म आउँदा नआउँदै विघटनतिर जाने स्थिति बन्यो। 3 वर्ष करिब करिब त्यसरी पार्टीको आन्तरिक जीवन जटिलतामा फस्दा पार्टी र स्थानीय सरकार बीचको तालमेल संयन्त्र निर्माण गरेर कामका समीक्षाहरू गर्ने, निर्देशन दिनुपर्ने उपयुक्त निकाय नहुँदा केही समस्या रह्यो, त्यो पक्कै हो।
त्यसको लागि तपाईँहरूलाई समय नै भएन।
तर सांसदको हिसाबले अब व्यक्तिगत रूपमा अरू हुने समन्वयमा उहाँले जे योजनाहरू प्रस्ताव हुन्थे, जनताका माग हुन्थ्यो, लैजाने कुरामा सहस्रै जुनसुकै कुनै पार्टी हाम्रो त्यो अहिले बढी चाहिँ के हुन्थ्यो उहाँप्रति आलोचना भने अहिले काङ्ग्रेसका जनप्रतिनिधिहरूसँग बढी अझ खुसी पार्नेतिर यो योजना दिने गर्नुहुन्छ भनेर कार्यकर्ता साथीहरू गुनासो गर्नुहुन्थ्यो।
गुनासो थियो। त्यति हुँदा पनि काङ्ग्रेस सन्तुष्ट रहन्छ।
त्यसैले उदारताका साथ काम गर्ने खालको मेयर चाहिँ हुनुहुन्थ्यो उहाँ।
उहाँले समन्वय गरेर काङ्ग्रेसलाई खुसी बनाउन खोज्नुभयो, तर अहिले उहाँको दिपेन्द्रजीको कुरा सुन्दाखेरि त काङ्ग्रेस पनि खुसी रहन्छ।
हाम्रो पङ्क्तिमा चाहिँ अलिकति गुनासो आउने, अहिले यो त प्रतिपक्षको धर्मै हो नि। अहिले उहाँ विद्यालय राम्रो गर्नुभएको थियो भने त चुनावमा हामी किन जानु भन्ने डर होला साथीहरूलाई, त्यसले गर्दा।
कृपया।
अब यही समन्वयकै कुरामा म तपाईँलाई भन्न चाहन्छु, यहाँ अहिले धेरैलाई चाहिँ अवगत पनि छ, सामाजिक सञ्जालबाट हेर्नु पनि भएको छ। मैले मेरो क्षेत्रभित्र रहेको करिब करिब सार्वजनिक जग्गा संरक्षणको अभियानमा मैले पटक पटक मेयर साहबसँग आग्रह गरेँ, यहाँ भूमाफियाले प्रत्येक धेरै जग्गा ठाउँमा हडपिरहेको छन्, मेयर साहब यो चाहिँ राज्यको स्वामित्वमा ल्याउनु पर्यो, तपाईँले पहल गर्नु पर्यो, तपाईँको डोजर दिनु पर्यो, तपाईँको स्क्याभेटर दिनु पर्यो, तपाईँको नगर प्रहरी मलाई खटाइदिनु पर्यो, म आफै हान्छु, म पनि यहाँ जनप्रतिनिधि यही क्षेत्रबाट निर्वाचित सांसद भनेर मैले उहाँलाई पटक पटक भनेँ। त्यो मेरो गल्ती थिएन। उहाँलाई मैले आग्रह गर्दा उहाँले सकारात्मक कुरो सधैँ देखाउनु भयो, तर उहाँ कहिले पनि अगाडि बढ्नु भएन। म तपाईँलाई स्मरण गराउन चाहन्छु, आम मतदाताले महसुस गर्नुभएको कुरो छ, जस्तै किङ्स कलेज छेउमा दीपक मल्होत्राले झन्डै 2.75 रोपनी जग्गा चाहिँ नि नारायणी जत्रो पर्खाल लाएर घर बनाएर भाडा खाएर ओलम्पिया स्कुललाई दिएर भत्काइराखेको थियो, भाडा खाएर बसिराखेको थियो। त्यो अवस्थामा मैले उहाँलाई आग्रह गरेँ, उहाँले नदिइसकेपछि मैले आफैले चाहिँ नि कन्स्ट्रक्सन कम्पनीबाट चाहिँ नि डिजेल हालेर डोजर ल्याएर मिडिया बोलाएर मिडिया बोलाएर मैले त्यो चाहिँ 2.75 रोपनी डोजर हानेर मैले त्यो राज्यको स्वामित्वमा ल्याएँ। अहिले वडाले त्यहाँ पार्कको तयारी गरिरहेको छ। 2.75 रोपनी जग्गा तपाईँको यही तपाईँको 11 नम्बर वडा बसन्त मार्गको किङ्स कलेज छेउमा। त्यस्तै त्यहीदेखि अलिकति तलपट्टि चाहिँ नि मोदराज डोटेल गृह सचिवको भाइ सुरज डोटेल उपसचिव हुनुहुन्थ्यो, उहाँले 1 रोपनी 8 आना जग्गा हडपिराख्नु भएको थियो। मैले मेयर साहबलाई त्यहाँ पनि गएर भने यस्तो यस्तो भइरहेको छ मेयर साहब, तपाईँले सहयोग गर्नु पर्यो भन्दाखेरि उहाँले सकारात्मक कुरा पनि गर्नु भएन। त्यसपछि म आफैले मिडिया बोलाएर म आफै डोजर हानेर त्यहाँ मैले भत्काएँ। त्यति मात्र होइन, तपाईँको चाहिँ नि मैले बहुचर्चित जग्गा यो व्यापक यो लाखौँ भ्यू पनि थियो यसमा। मैले बुद्धनगरमा 10 नम्बर वडा अवस्थित बुद्धनगरमा जेन तन्दुकारले युएन पार्कको जग्गालाई हडपिरहेको जग्गा, भोगचलन गरिरहेको जग्गा, जो युएन पार्कको स्वामित्वमा रहेको जग्गालाई पनि मैले यसै गरी चाहिँ स्वामित्व ग्रहण गर्दा उहाँ नमानेपछि मैले आफै त्यहाँ चाहिँ मकै भाँचेर त्यो राज्यको स्वामित्वमा ल्याएर गरेँ। त्यसपछि मैले त्यहाँ पार्क बनाएँ। पार्क बनाउन प्रदेश पूर्वाधार विकास साझेदारी कोष अन्तर्गत 20 लाख रुपियाँ मैले त्यहाँ हालेँ। 20 लाख रुपियाँ हाल्दाखेरि यो यति भाइरल थियो कि त्यो 4-5 हजार त सेयर भएको थियो हेर्नुहोस्। हाल्दाखेरि उहाँले त्यो रकम चाहिँ विनियोजन गर्न दिनु भएन हेर्नुहोस्, मेरो त्यो फ्रिज गराइदिनु भयो। कारण के भन्दा हाम्रो नगरपालिकाको एउटा चाहिँ नि कार्यान्वयन इकाइ प्रदेश पूर्वाधार विकास साझेदारीको चाहिँ नि कार्यान्वयन इकाइ चाहिँ महानगरपालिका नै हुन्थ्यो, एउटा विभाग थियो त्यहाँ। त्यो विभागले चाहिँ मेयर साहबले रोक्नुभयो भने अनि किन रोक्ने त, राज्यको नाममा स्वामित्वमा ल्याइसकेका छौँ हामीले मुद्दा लडेर, त्यहाँ व्यक्तिले अतिक्रमण गरिरहेको जग्गालाई म आफै चाहिँ सांसद हुँदाखेरि मकै भाँचेर मैले राज्यको स्वामित्वमा ल्याएको छु, तारबार युएन पार्कलाई हालिसकेका छ, अनि किन यो पार्क बनाउनलाई चाहिँ नि रोकिएको भन्दाखेरि चाहिँ मेयर साहबले के भन्नुभयो भने त्यतिखेर म पनि आफै पनि गएँ, होइन त्यहाँ तपाईँ के नगर्नुहोस् हामी गर्छौँ त्यो नगर्नुहोस् भन्नुभयो। अनि तपाईँ कहिले गर्ने त, मैले हालिसकेको छ बजेट भन्दाखेरि उहाँले बजेट
यसको मतलब स्वार्थ समूहसँग उहाँ निकट हुनुहुन्थ्यो भन्नु खोज्नु भयो?
भूमाफियाहरूसँग उहाँको साँठगाँठ देखियो नि त। तपाईँको यदि उहाँले जायज कुरामा मैले 10-12 रोपनी जग्गा यहाँ यसरी ल्याइसकेँ, जस्तै 10 नम्बर वडाकै सन्दर्भमा पनि हेर्दाखेरि इन्द्र चामलिङले हडपेको जग्गा छ, 2.75 रोपनी जग्गा अनामनगर भेकमा देवीनगरमा, त्यसको लागि पनि म उहाँका लागेँ। लाग्दाखेरि उहाँले चाहिँ नि रोक त्यो क्रमशः बाँकी छ।
रोकियो, त्यो कामहरू रोक्यो। सिलवालजी, जस्तो उहाँले भन्नुभएको छ
मैले भने उहाँले कुनै पनि काममा विकासका कुराहरूमा तपाईँको चाहिँ यस्ता सकारात्मक कुराहरूमा तपाईँ उहाँले कसैसँग हामीसँग चाहिँ समझदारी गर्नु भएको छैन। हामी जनसमुदायसहित डेलिगेसन जाँदाखेरि प्रत्यक्ष जनताले पनि अनुभूत गर्नुभएको छ।
सुनवाई भएन भनेपछि त कमजोरी त रहेछ नि अलिअलि त।
मलाई यस्तो लाग्छ यो केही कानुनी प्रक्रिया जटिलताहरू हुन्छन्। अब जस्तै 2-4 करोड लाग्ने प्रोजेक्ट छ भने 20 लाख हालेर त्यो अवार्ड गरेर मैले गरेँ भन्ने देखाउनुभन्दा 2 करोड 5 करोड जति लाग्छ महानगरले बजेट हालेर गुरु योजना डिपिआर बनाएर एकैचोटि टेन्डर गर्दै गरिदिउँ भन्ने प्रोजेक्टमा कुनै त्यस्तो भयो होला, त्यो हुनसक्छ, हुनसक्छ।
त्यो पनि 2 वर्षमा हुनुपर्थ्यो नि त, उहाँको योजना पनि आएन।
अब केही जटिलता चाहिँ छ हाम्रो महानगरको प्रशासनमा। केही जटिलता के छ भने हिजोकै प्रशासन जसलाई पुनर्संरचना गरेर अहिलेको अधिकार संविधानले प्रदान गरेको अधिकार कार्यान्वयन गर्न सक्ने क्षमतासहितको प्रशासन विकास गर्नुपर्ने, त्यसको लागि निजामती ऐन नबनेको कारणले, सङ्घीय निजामती ऐन र प्रदेश निजामती ऐन नबनेको कारणले उसले स्थानीय तहले नै आफ्नो ऐन बनाएर प्रशासनहरू नयाँ, प्रशासकहरू कर्मचारीहरू नयाँ लिन पाएन, जसले गर्दा केही जटिलता पक्कै थियो कार्यान्वयनमा।
स्थानीय सरकार हुनुपर्थ्यो, त्यो भएन।
उहाँले भने जस्तो ढिला सुस्ती हुँदाहुँदै पनि अहिले थुप्रै सयौँ पार्कहरू अहिले निर्माण भएका छन् र सार्वजनिक जग्गा उहाँ कहाँ उहाँले अब सायद 2-4 वटा उदाहरण नभएको दिनुभयो होला, भएका यही क्षेत्रमा पनि भएका उदाहरणहरू बन्छन्।
अनि मेरै क्षेत्रमा प्रत्यक्ष अनुभूत गर्नुहोस् न, सामान्य मिडियामै यहाँ त दसौँ हजार रोपनी जग्गा अतिक्रमण भएको छ।
त्यसपछि मेरो क्षेत्रमा भन्ने हो भने त 72 रोपनी भन्दा बढी महानगरले नै खाली गरेको छ।
उहाँले खुलेर लाग्नुभयो, निस्वार्थ भावले चाहिँ नि भूमाफियाको प्रतिरोधमा लाग्नुभयो भने यो त म एउटा प्रदेश सभाको सांसद, मेरो कार्यक्षेत्र नै होइन, क्षेत्राधिकारभित्रै पर्दैन। यो त म आफै यहाँबाट निर्वाचित जनप्रतिनिधि भएको हैसियतले मैले चाहिँ आफै अग्रसरबाट मिडिया राखेर भत्काएँ। तर यदि मेयर साहबले भूमाफियाहरूसँग साँडगाँठ नगरेर यदि स्वच्छ रूपले काम गरे, अहिले पनि 10,000 भन्दा बढी रोपनी जग्गा अतिक्रमण, खोला धोबी खोला कोरिडोर हेर्नुहोस्, तपाईँको भित्री भाग तपाईँको
तपाईँ यति धेरै थाहा पाएको जान्नु भएको मान्छे मेयरमा दाबी चाहिँ किन नगरे?
होइन। यस्तो छ, म अहिले जिम्मेवारीको हिसाबले म अहिले जिम्मेवारी जुन मैले पाइरहेको, तर एउटा चाहिँ म तपाईँलाई अनुरोध गर्न चाहन्छु कि मेरो धेरै सामाजिक सञ्जालमा नाम आएको थियो, आइरहेको थियो, तर मेरो अब आफ्नो जिम्मेवारी, म प्रदेश सभामा सदस्य पनि छु र अहिले पर्यटन मन्त्री पनि हुँदैछु भने मैले दोहोरो भूमिका खोज्नु उपयुक्त पनि हुँदैन नि।
मन्त्री हुनुहुन्छ होइन, सङ्घीय मन्त्री सङ्घीय सांसद भइसकेका व्यक्तिहरू पनि दाबी गरिरहेको थिए नि। प्रकाशमान प्रकाश दाईबाट सङ्केत पनि पाइएन।
होइन, प्रकाश दाईको सङ्केतको कुरै भएन, यो त पार्टीको सङ्केतको कुरो हो।
प्रकाश दाईको सङ्केत त अर्कैतिर, म्याडम हुँदा हुँदै दिपेन्द्रजीसँग कसरी पर्यो?
होइन, त्यो होइन नि त, म आफै जिम्मेवारीमा छँदैछु। होइन,
दिपेन्द्रजीसँग गाह्रो भयो नि त, म्याडम हुँदा हुँदै त गाह्रो भयो नि त उहाँलाई।
मेरो कार्यकाल मङ्सिरसम्म छँदैछ र त्योसम्म त मैले जनताको अधिकारलाई चाहिँ नि जनताले दिएको अभिमतलाई चाहिँ सम्मान गरेर अगाडि बढ्नु पर्यो नि त। फेरि अहिले दोहोरो जिम्मेवारीमा छु, पर्यटन संस्कृति तथा पर्यटन मन्त्रालयमा पाइरहेको छु।
मन्त्री पनि हुनुहुन्छ, सांसद पनि हुनुहुन्छ, त्यो
त्यसकारण मैले अहिले त्यो खोज्नु भनेको मूर्खतापूर्ण कदम हो र मैले त्यतातिर चाख राख्ने कुरो पनि भएन मेरो जिम्मेवारी।
ल ठिक छ। अब हामी लागौँ, यो त समीक्षा भयो होइन। अब आगामी दिनमा तपाईँहरू चुनौतीका बिच, तपाईँहरू पनि चुनौतीमा हुनुहुन्छ, तपाईँहरू पनि हुनुहुन्छ। तपाईँहरूको त उहाँले अघि सुरुमै भन्नुभयो भ्यागुताको धार्नी खोज्न धेरै समस्या छ। त्यहाँ फेसबुकमा चुनाव प्रचार आउँछ, एउटा मेयरमा एउटा पार्टीको, उपमेयरमा अर्को पार्टीको, वडा अध्यक्षमा अर्को पार्टीको, मतदातालाई चुनाव चिन्ह चिन्नै गाह्रो हुने गरी तपाईँहरूको गठबन्धन भएको छ होइन। तर त्यो हुँदाहुँदै पनि तपाईँहरू सबै दल एकातिर मिल्नु भएको छ होइन, उहाँहरू एक्लै भिड्नु भएको छ। यो अवस्थामा यदि उहाँले भने जस्तो एजेन्डा नभएपछि हाम्रो विरोध गर्नुभयो भने जस्तो यसरी सबैजना मिल्दाखेरि पनि काठमाडौँमा वा चाहिँ अन्यत्र ठाउँमा पनि जित्न नसक्ने अवस्था आइपुग्यो भने, जस्तो अहिले काङ्ग्रेसले चाहिँ निर्देशन जारी गरेको छ हिजो, बागी उम्मेदवारी जो जसले लिएका थिए तिनलाई कारवाही गर्ने निर्देशन दिइसकेको छ। 2014 सालमा चाहिँ नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यता लिएका एकजना चितवनका नेता हुनुहुन्छ, 84 वर्षीय, उहाँ पनि 14 सालमा क्रियाशील सदस्यता लिया मान्छेको अहिले काङ्ग्रेसलाई चुनाव जिताउँछु भनेर रुखको चिन्ह र चारतारे झन्डा बोक्दाखेरि उहाँ कारबाहीमा पर्नु भएको छ क्या। यस्तो अवस्थामा कार्यकर्ताको मन दुखाएर चुनावमा जाँदाखेरि जित्न सकिन्छ?
यो अत्यन्त संवेदनशील कुरा यहाँले गर्नुभयो। म यहाँ कहाँ सुरुदेखि यहाँको प्रश्नबाट म जान चाहन्छु। यो अहिले समीकरण किन बन्यो? हिजो जनताले झन्डै मुलुकमा राजनीतिक स्थायित्वको लागि भनेर उहाँहरूले चाहिँ नि हामीलाई चाहिँ नि समृद्धिको खाका चित्रण गर्न लागि अभिमत दिनुहोस् भनेपछि वाम गठबन्धन भएर उहाँ जाँदाखेरि एउटा भारी अभिमत आयो, उहाँले झन्डै 2/3 अभिमत लिएर आउनुभयो र त्यो अभिमत आइसकेपछि हामीले पत्र पत्रिकामा सामाजिक सञ्जालमा हेऱ्यौँ, आलो पालोको सरकार चलाउने लगायतका के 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 कुराहरू थिए। तर त्यो सञ्चालन सरकार किन चाहिँ नि नियमित रूपले सञ्चालन हुन सकेन भने उहाँहरू जो वाम गठबन्धनमा सम्मिलित एउटै विचार लिएर हिँडेको पार्टीभित्र आन्तरिक कलह अगाडि बढिसकेपछि र अन्तर्कलह बढ्दै गइसकेपछिको अवस्थामा उहाँहरूमा नेकपामा एमालेकै तत्कालीन नेता हाम्रो माधव नेपालले पनि, झलनाथ खनाल कमरेडले पनि अब यो पार्टीमा रहन सक्नु भएन, यो सरकार स्वेच्छाचारी ढङ्गले गयो, यो सरकार भ्रष्टाचारमा निर्लिप्त छ, यसले चाहिँ जनताको भावनालाई चाहिँ एड्रेस गर्न सक्दैन, अब हामी त्यहाँ रहनु उपयुक्त छैन भनेर उहाँहरू सुन्नु, म क्रमशः आउँदैछु, उहाँहरू बायस्ड हुनुभयो, उहाँहरूले यो पार्टीमा रहन सक्दैनौँ भन्ने निर्णय गर्नुभयो।
उहाँहरूले विद्रोह
र त्यस्तै साझेदारी नेकपा माओवादीले पनि अब यो स्वेच्छाचारी सरकार झन् असंवैधानिक कदम चलाएर प्रतिनिधि सभा पटक पटक विघटन गरिसकेपछि यो जनताको अभिमतमाथि पनि बलात्कार गर्ने सरकारसँग हाम्रो साझेदारी हुँदैन
त्यो त होइन, प्रतिनिधि सभा विघटनको विषयमा त प्रधानमन्त्री शेरबहादुर देउवा, माधव कुमार नेपाल, प्रचण्ड सार्वजनिक अभिव्यक्ति नै आयो, उहाँहरूले पनि गर्ने भन्नुभयो नि।
भनेर नयाँ एउटा राजनीतिक परिस्थिति होइन, नयाँ राजनीतिक परिस्थिति सिर्जना भयो। त्यसकारण प्रतिगमनका विरुद्ध अब हामी चाहिँ नि एकताबद्ध भएर जनताको अभिमतलाई चाहिँ सुरक्षा गर्दै, रक्षा गर्दै, मुलुकको समृद्धिको खाकालाई चित्रण गर्दै मुलुकमा राजनीतिक स्थिरता पैदा गर्नको लागि हाम्रो एकता जरुरी छ भनेर उहाँहरू चाहिँ नि शेरबहादुर दाईका आदरणीय प्रधानमन्त्रीज्यूका गइसकेपछि एउटा नयाँ मन्त्रीमण्डल गठन भयो र त्यसैको निरन्तरताका साथ अहिले यो गठबन्धन भएको छ र यो परिस्थितिले निर्माण गरेको गठबन्धन हो। यसलाई चाहिँ नि नेकपा एमाले बलियो छ र त्यसकारण त्यसको विरुद्धमा हामी कमजोर भएको कारणले होइन कि एउटा राष्ट्रिय
कार्यकर्ता त्यही भनिरहेका छन्।
यसो भनौँ न यसलाई,
आवश्यकता अनुसार चाहिँ नि आएको चाहिँ नि एउटा गठबन्धन हो र यसलाई चाहिँ नि फेरि पनि यसको औचित्य छ, यसको औचित्य यो होइन, यसको औचित्य किन छ भने
यो ठिक छ ल। यो अहिले गठबन्धनमा यो त्यो गठबन्धन औचित्य उहाँहरूलाई लाग्यो, तर स्थानीय तहमा कुन चाहिँ मेयर जित्याले सरकार ढल्छ, प्रदेश सरकार ढल्छ कि शेरबहादुर देउवा सरकार ढल्छ कि कहीँ पुष्टि हुन्छ?
होइन, यो यसले होइन यो
यो नितान्त नेकपा एमालेको शक्तिसँग डढाएर पाँच दलीय गठबन्धन, पाँच दल एक ठाउँमा मेट्दा पनि सकिँदैन भनेर अझ अरू दल नि खोज्दै हुनुहुन्थ्यो उहाँहरू, तर सक्नु भएन पछिल्लो उसमा।
यसले मुलुकको यो मलाई आएको प्रश्न भएर मैले दिन्छु हजुरको, यो मुलुकको राजनैतिक स्थायित्वको लागि अब चाहिँ नि आवश्यकता चाहिँ नि ले नै खड्किएको अवस्था हो। त्यसकारण चाहिँ नि
गठबन्धन आवश्यकता देखियो, तर तपाईँका कार्यकर्ताहरूले मानिरहेका छैनन् क्या।
होइन, नमान्नुको पछाडिको कार्यकर्ता भन्ने पार्टीभित्र पार्टीको नर्म्सभित्र रहेर पार्टीले दिएको क्यान्डिडेसीको विरुद्धमा जानु भनेको त्यो पार्टीको क्याडर हुन सक्दैन।
होइन, उहाँहरूको सवाल के छ भने तपाईँकै प्रदेशभित्रको महत्त्वपूर्ण जिल्ला चितवन पुष्पकमल दाहालको निर्वाचन क्षेत्र भनौँ न, होइन, रेणु दाहाल माओवादी केन्द्रकी नेत्रीको भरतपुर महानगरपालिकामा उम्मेदवारी छ। तपाईँका पार्टीका नेता पूर्व सांसद हुनुहुन्छ, भरतपुर नगरपालिकाको पूर्व उपमेयर हुनुहुन्छ, उहाँ चाहिँ कङ्ग्रेसको झन्डा बोकेर स्वतन्त्र भएर भोट माग्न हिँड्नु भएको छ, जसलाई हिजो काङ्ग्रेसले कारवाही गरिसक्यो।
अब यो त यसलाई हेर्नुहोस् न, यसलाई सहज ढङ्गबाट लिनुहोस् न।
84 वर्षीय
हिजो लामो 50 वर्षको लागि कम्युनिस्ट आन्दोलनमा सँगै सम्मिलित भएको माधव नेपाल र झलनाथ खनाल पनि त आज केपीसँग रहन सक्नु भएको छैन। त्यसकारण मैले के भन्छु भने जसले अहिले जस्तै तपाईँले भनौँ त्यो हाम्रो पौडेल सर जुन अहिले उम्मेदवारी दिनुभयो, पार्टीको आधिकारिक उम्मेदवारीको विरुद्ध उहाँ जानुभयो भने उहाँ काङ्ग्रेस कसरी हुन सक्नुभयो? उहाँलाई उहाँले पाइसक्नु भएको छ, सांसद पाउनुभयो, फेरि उपमेयर पाउनु भएको छ, भनेपछि सधैँभरि उहीँ फेरि दावेदार भइराख्ने त। त्यसकारण पार्टीले चाहिँ नि विषम परिस्थितिमा अहिले त्रिशङ्कु संसद छ, त्यही त्रिशङ्कु संसद अन्तर्गत यो गठबन्धन न्यायोचित छ, यो अहिलेको आवश्यकता पनि हो।
यो न्यायोचित छ, यो गठबन्धन न्यायोचित छ भन्नु खोज्नुभयो।
र यदि पार्टीभित्र यसरी पार्टीको उम्मेदवारभन्दा बाहिर गएर विद्रोह गर्छन् भने त्यो पार्टीको कार्यकर्ता हुन सक्दैन, त्यसलाई कारबाही हुनुपर्छ, हुन्छ।
सिलवालजी जस्तो तपाईँहरूले लामो प्रयास गर्नुभयो, धेरै लामो, जसरी भए पनि यो गठबन्धन टुटाउने एमसिसीको सवालमा होइन, शेरबहादुर देउवा त 4 पटक 5 पटक बालकोट पुग्नुभयो, मन्त्रालय भागभण्डा बागमती प्रदेश सरकारमा चाहिँ मुख्यमन्त्री फलानु सम्मका परिवर्तनका कुरा आइसकेका थियो क्या, समाचारहरूमा पनि आए होइन। अब गठबन्धन टुटाउने तपाईँहरूको एकमात्र उद्देश्य गठबन्धन टुटाउने, किनभने गठबन्धन मिलेर जाँदाखेरि तपाईँहरूको पनि हालत चाहिँ खराबै हुनेवाला छ भनेर विश्लेषण त्यतिखेर भएको थियो होइन। मतलब 5 दल एकातिर हुँदा हामी कसरी चुनाव जित्न सक्छौँ। अहिले पनि केपी शर्मा ओलीले अस्ति भाषण गर्नुभयो, चुनाव सार्ने षड्यन्त्र भइराखेको छ, उहाँको पछिल्लो भाषणमा चुनाव सार्ने षड्यन्त्र अझै छ भन्नुभएको छ। यो चुनाव सार्ने षड्यन्त्र अझै छ भन्नु होइन, काङ्ग्रेससँग लगभग सहकार्यको अवस्थामा पुग्नु, यो सबै हेर्दाखेरि तपाईँहरू अहिले सिङ्गल आऊ भनेर त भनिराख्नु भएको छ, के अरे सबैजना मिलेर आऊ, हामी अझ के के भन्नुभयो, दर्तावाल सबै पार्टी एक भएर आऊ, हामी जित्छौँ होइन। के साँच्चीकै अवस्था दर्ता भएका सबै निर्वाचन आयोगमा दर्ता भएका सबै दल एकातिर, एमाले एकातिर हुँदाखेरि तपाईँहरू जित्ने अवस्था अहिले पनि हो?
यसरी तपाईँ देशव्यापी रूपमा चुनावी अभियान तपाईँले हेर्नु भएको छ। जब स्थानीय तहको निर्वाचनको प्रक्रिया अगाडि बढिसकेपछि तपाईँ मैदानमा को कोलाई देख्नुभयो? मेची महाकाली सभाहरू भए, पार्टी प्रवेशका लहरहरू चलेका छन्। बरु लिङदेन कता कति यता देखिनुहुन्छ, अरू पार्टीहरू मैदानमा छैनन्।
होइन, उहाँहरू त
उहाँहरू खालि त्यो गठबन्धन मिलाउनेमै हुनुहुन्छ। हामी प्रतिपक्षको हैसियतले स्वाभाविक ढङ्गले सत्ता पक्षले अगाडि सारेका निश्चित विषयहरूमा आफ्ना एजेन्डाहरूमा हामी बहस गर्छौँ, छलफल गर्छौँ।
तपाईँहरू फुर्सदिलो हुनुहुन्थ्यो, जनताको बिचमा जानुभयो,
दृष्टिकोणको आधारमा जहिले पनि वेटिङ गभर्मेन्टको रूपमा रहेको प्रतिपक्षले सरकार सँगको सम्बन्धहरू अलि टकरावपूर्ण पनि हुन सक्छन् होइन, सहयोगी पनि अब राष्ट्रहितको सवालमा सहयोगी पनि हुन सक्छन्। अब एमसिसीको सवालमा अहिले हामी लामो बहस गर्ने अवस्थामा छैनौँ, किनकि त्यो हामी त्यसमा फरक मत राख्ने स्थितिमा थिएनौँ। तर संसदमा मत राख्ने अवस्थामा हामीलाई दिएन। हामी संसद अवरोध गरिरहेको, छुट्टै एजेन्डा अवरोध गरिरहेको अवस्थामा थियौँ। हाम्रो दृष्टिकोण राख्ने अवस्था नभइसकेपछि त्यो प्रक्रिया पुरा भएपछि हामीले औपचारिक रूपमा एमसिसीको बारेमा हाम्रो दृष्टिकोण प्रष्ट राखेका छौँ। त्यसले गठबन्धन टुटाउन हामीले कुटनैतिक पहल खेलेको होइन। गठबन्धनमा आएको जटिलताको बिचमा शेरबहादुर दौडेर बालकोट आइपुग्नु भयो त हामी अब गरिदिनुहोस् भनेपछि राष्ट्रको एउटा एजेन्डामा बहस छलफल लाग्नु त्यो सत्तालाई केन्द्रित गरेर हामीले गरेका थिएनौँ, त्यो स्वाभाविक मानिन्छ त्यसलाई।
सहयोग गरिदिउँ न त भन्ने तपाईँहरूको चाहना, त्यो भने चाहिँ तपाईँहरूको भित्री उद्देश्य चाहिँ यदि गठबन्धन टुट्यो भनेदेखि यो चुनाव हुँदैछ, तिनै तहको चुनाव हुँदैछ, हामीलाई नै सजिलो हुन्छ भन्ने एउटा बुझाइ थियो होला।
त्यस्तो त हामी केमा चाहिँ ढुक्क छौँ भने हामी स्थानीय तहको निर्वाचनमा गठबन्धन गरेर जानुहुन्न भन्ने कुरामा सैद्धान्तिक रूपमै काहीँ काहीँ एकदम स्थानीय रूपमै केही हुन्छ नि त, आवश्यकता अनुसार उहाँहरूले महसुस गर्नु भने उहाँहरूले गर्ने कुरो हो। केन्द्रीय गठबन्धन गरेर जाने नै होइन यो विषय। किन संसदीय र सङ्घीय निर्वाचन हुन सक्छ त्यो, किनभने सांसदको सङ्ख्या बहुमत नभई सरकार बन्दैन। त्यस्तो बेलामा भनेको चाहिँ गठबन्धन गरेर पनि निर्वाचनमा जानु पर्यो। हाम्रो संविधानका केही जटिलताहरू छन्, समानुपातिक निर्वाचन प्रणालीको कारणले बहुमत नपुग्ने एउटा स्थिति भएकोले जाइन्छ। तर स्थानीय तह भनेको त जनताको सेवा गर्ने सेवा केन्द्रको रूपमा हो। विभिन्न पार्टी उठ्छन्, एजेन्डा लिएर जान्छन्, जसलाई पठाउँछन् गए भइगयो नि, आफ्नो एजेन्डा अनुसार जित गरेर।
एउटा गाउँपालिकामा त उता तपाईँहरू र एकीकृत नेकपा एकीकृत समाजवादीसँग गठबन्धन भयो।
हुन पनि सक्छ। काहीँ काहीँ त्यो अपवादमा त्यो स्थानीय तह केन्द्रीय गठबन्धन गर्ने हुँदै होइन। यो भनेको आतङ्कित भएर पराजयदेखि डराएर होइन हामी हार्दैछौँ भनिसकेपछि जसरी पनि मिलाउन खोज्नुभयो, तर सम्भव त सैद्धान्तिक रूपमा असम्भव कुरो गर्न खोजे मिल्दो त रहन्छ नि त, व्यवहारमा त मिलेन, सारा विद्रोह भयो देखिँदैछ अहिले देशभरि। नेपाली काङ्ग्रेसमा त खास गरी मूलत त्यो जटिल समस्या देखिएको छ। त्यो भनेको इतिहासमा त्यत्रो वर्ष योगदान, आन्दोलनलाई गरेको योगदान पटक पटक अर्को हँसिया हथौडा चिन्हमा वामपन्थी एउटै हँसिया हथौडाको झन्डा बजेको पार्टीहरूको बिचको गठबन्धन अलिक स्वाभाविक मानिन्छ, किन मार्क्सवादलाई उनीहरू साझा आफ्नो आदर्श होइन मार्गदर्शक सिद्धान्त मान्छन्, झन्डा एउटै छ। त्यस्तो बेलामा गठबन्धन अलिकति स्वाभाविक हो, तर विचारै नमिल्ने चारतिर फर्केको पार्टी नितान्त सत्ता स्वार्थको लागि एक ठाउँमा बसेका छन्। त्यो पनि स्थानीय तहमा अनि विविध रूपका झन्डा के चिन्ह लिएर अनि जाने हुँदा हुँदा कतिचोटि बाउ र छोरीलाई मात्रै हामी भोट हालिरहौँ भनेर त्यो चितवनका नेपाली काङ्ग्रेसका कार्यकर्ताले व्यक्त गरेको पीडामा त हामीलाई पनि अलिकति भित्रैदेखि भावना पनि उठेर आउँछ। हेर्नुहोस्, काङ्ग्रेसका साथीहरूलाई त सत्ताको अहिले किनकि ढल्ने खतरा छ माथि, प्रति मन्त्रीज्यूको कुर्सी हल्लिने, शेरबहादुरजीको प्रधानमन्त्रीको कुर्सी त फनफन घुम्ला भन्ने डर प्रचण्डले अलिकति गरिदिएपछि अनि आज छोरीलाई हाल भोलि बाउलाई हाल, पर्सि छोरीलाई हाल फेरि बाउलाई हाल, कति बेहाल छ हेर्नु त हालत।
त्यो स्थितिमा हुनुहुन्छ होइन?
त्यसबाट
जस्तो अब हामी अन्त्य अन्त्यमा छौँ, एउटा घोषणापत्रको ट्युसन पढाउने विषय निकै चर्चित छ क्या अहिले होइन? केपी ओलीले एमालेका अध्यक्षले भन्नुभयो काङ्ग्रेसको घोषणापत्र कार्यकर्तालाई पढ्न उहाँले आग्रह गर्नुभयो क्या, पढ्न चाहिँ पढ्नु हुँदो रहेछ नि त। धैर्यताका साथ पहिलो पेज पढ्नुहोस् तपाईँलाई रिस उठ्छ, दोस्रो पढ्नुहोस् झन् धेरै रिस उठ्छ, तेस्रो पढ्नुहोस् तपाईँ सहन सक्नुहुन्न, तर सहेर पढ्नुहोस् घोषणापत्र काङ्ग्रेसको, किनभने काङ्ग्रेस चिनिन्छ। उहाँले भन्नुभयो। तपाईँको महामन्त्रीले भन्नुभयो म ट्युसन पढाउन बालकोट आउँछु। आरोप छ तपाईँहरूको एमालेलाई 5 वर्ष खेर फालेको। 75 सालको मङ्सिरमा निर्वाचन भयो, पुस माघ फागुन 3 महिना तपाईँका पार्टीका अध्यक्ष तत्कालीन प्रधानमन्त्री अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता छोड्नै चाहनु भएन। त्यो पछाडि लगभग 3.5 वर्ष केपी ओलीले चलाउनु भयो, तर आरोप छ 5 वर्षको। यहाँ 5 वर्षको हिसाब मिलेन भनेर एमाले भनिरहेको छ क्या। 5 वर्षमा तपाईँहरूले सुरुको 3 महिना र अहिले पछिल्लो 10 महिना 13 महिनाको चाहिँ हिसाब नहुने। समृद्ध नेपाल बनाउन हामीले यति धेरै अभियान चाल्यौँ 3.5 वर्षमा, काङ्ग्रेसले 13 महिना चाहिँ खेर फाल्यो। यसको हिसाब नगरिकन हामीलाई काङ्ग्रेसले बिगारेको समय पनि 5 वर्ष राखिदिने भनेर एमालेको गुनासो छ। किन एमाले 3.5 वर्ष सरकार चलाएको छ, तपाईँहरूले 5 वर्ष खेर फाल्यो भनेर किन आरोप लाग्छ?
अब हेर्नुहोस्, राजनीतिमा यस्ता चाहिँ नि गलत कुराहरू व्याख्या अपव्याख्या हुन्छन्। अब अहिले 21औँ शताब्दीमा जनताहरू अत्यन्त साक्षर भइसक्नु भएको छ। सामाजिक सञ्जाल र प्र्याग्मेटिकली सरकारले के गर्यो, घोषणापत्रमा के के कुराहरू थिए, ती कुराहरू कति प्र्याग्मेटिकली युज भयो भन्ने कुराहरू बुझ्न सक्ने सामर्थ्यवान जनता भइसकेको छ। अब मलाई लाग्छ उहाँले जुन स्थायी सरकारको अभिमत, एउटा झन्डै दुई तिहाईको अभिमत लिएर सरकार सुसञ्चालन गर्नुभयो, यो बिचको अवस्था, हिजो नेपाली काङ्ग्रेसले सरकार हस्तान्तरण गर्नुको बेलाको अवस्था, हिजो आर्थिक वृद्धि दर कति प्रतिशत थियो नेपाली काङ्ग्रेस सरकारमा जाँदै गर्दाखेरि, सुन्नु न कति, सुन्नु न त्यो कुन अवस्थामा छ।
अहिले त गभर्नरको र तपाईँको सरकारका अर्थमन्त्रीको त लडाइँ नै छ नि।
निर्यातमूलक व्यापार केपी ओलीको यो कोरोनाको कार्यकालभन्दा अगाडि आयातभन्दा निर्यातभन्दा आयात चाहिँ झन् 11 गुणा बढेको समेत तथ्याङ्क आँकडा आइसकेको अवस्था थियो। रोजगारका चाहिँ नि कुराहरू हेर्नुहोस्, तपाईँको चाहिँ नि विकासकै कुरा गर्दाखेरि केपी ओलीले बार बार भन्नुहुन्छ, उहाँले कोठामा पनि धरहरा राख्नु भएको छ, तपाईँको चाहिँ नि रानी पोखरी भन्नुहुन्छ। ए बाबा, धरहरा रानी पोखरी मात्र यो देशको आवश्यकता हो। उहाँले विकासका जस्तै भ्यू टावर बनाउनु भयो, उहाँले अरबौँ रुपियाँ खर्च गरेर चाहिँ नि सुन्नु न गर्नुभयो, त्यो पुरा हुन अझै चाहिँ नि अब आउने नयाँ सङ्घीय सरकारले पनि अन्तिमतिर भ्याउँछ।
होइन, उहाँले त 1400वटा सडक त एकैपालि शिलान्यास पनि गर्नुभयो, 753 पालिकाको अस्पताल शिलान्यास गर्नुभयो।
हेर्नुहोस्, त्यो अझै पनि पुरा छैन, उहाँले हताशमा गर्नुभयो। अनि एउटा चाहिँ नि सरकारको जिम्मेवारी लिएको प्रधानमन्त्रीले मैले गरेको चाहिँ नि रानी पोखरी हेर्नुहोस्, फलानु धरहरा हेर्नुहोस् भन्ने हो।
सुरुङ हेर्नुहोस् भन्नुभएको छ, सुरुङ त बनिरहेछ,
यो त सुन्नुहोस् न, यी कुराहरू सिस्टममा गएका कुराहरू, उहाँले त त्यो फास्ट ट्र्याक पनि झन्डै बनिसके जस्तो कुरा गर्नुभयो। मैले भन्न खोजेको के भने उहाँले चाहिँ नि जुन त्यतिखेर चाहिँ नि झन्डै दुई तिहाईको अभिमत हुँदाखेरि उहाँले चाहिँ नि साँच्चैकै मुलुकलाई एउटा समुन्नत राष्ट्रको मार्गमा उन्मुख गराउन अगाडि बढ्नु भएको त्यो सम्भव थियो।
तर विकासको बहस त गराउनु भयो नि उहाँले,
हेर्नु होइन, बहस गराएर भएन नि, त्यसलाई कति प्रतिशत लागू गर्नु सक्नुभयो।
सुरुवात त भयो नि।
जस्तै हिजो मुलुकको चाहिँ आर्थिक वृद्धि दर घटेकै थियो, निर्यातभन्दा आयात चाहिँ नि 10-11 गुणा बढेकै आँकडा थियो।
ऋण प्रत्येक नेपालीको टाउकोमा नेपाली काङ्ग्रेसले हस्तान्तरण गरेको भन्दा बढेकै थियो।
जस तपाईँहरूको घोषणापत्रमा लगाइएको आरोप चाहिँ सही हो
मैले भन्नु खोजेँ सुन्नुहोस् न, होइन घोषणापत्रमा उहाँले चाहिँ नि कति प्रतिशत काम लागू गर्नुभयो भन्ने कुरा चाहिँ पालना गर्नुभयो भन्ने कुरा महत्त्वपूर्ण हो। उहाँको पालामा भन्ने हो भने तपाईँको हेर्नुहोस् ठुल्ठुला भ्रष्टाचार काण्डहरू त्यतिखेरै भए हेर्नुहोस्, तपाईँको चाहिँ नि होइन त्यतिखेर सेक्युरिटी प्रिन्टिङ प्रेस काण्डमा चाहिँ नि 70 करोडको चाहिँ नि डेलिङ भएको त चाहिँ नि सञ्चार माध्यममै आयो, सञ्चार मन्त्री मार्फत भएको डेलिङहरूदेखि लिएर सुन काण्डदेखि बालोटार काण्डदेखि लिएर यस्ता सयौँ काण्डहरू, गेजुवा काण्डदेखि लिएर होइन यी सबै काण्डहरू चाहिँ नि तपाईँको चाहिँ नि प्रत्यक्ष रूपले आयो।
अनि उहाँले त कारवाही गर्न खोज्नुभयो नि, बालुवाटारको पर्दाफास गरेको हामीले उल्टै हामीमाथि आरोप लगायो भन्ने छ।
जस्तै स्वास्थ्य कोरोनाको सङ्क्रमणको बेलामा समेत चाहिँ नि स्वास्थ्य सामग्री खरिद प्रकरणमा समेत ओम्नी ग्रुपबाट चाहिँ नि डाइरेक्ट चाहिँ सार्वजनिक खरिद ऐनलाई गलत आएर चाहिँ अरबौँ रुपियाँ चाहिँ नि करोडौँ रुपियाँ चाहिँ कमिसन लिएको समेत कुरा आयो। मैले भन्नु खोजेँ के भने भनाइ र गराइमा चाहिँ होइन भनाइ र गराइमा चाहिँ नि उहाँको डिफ्रेन्स छ।
काम भएनन्, त्यही भएर आरोप लगाइयो, आरोप प्रमाणित छ, तपाईँहरूले फरक देखियो।
उहाँले यदि साँच्चैको मुलुकलाई समृद्धिको मार्गमा लान सक्नु भएको, मुलुकमा सुशासन सञ्चालन गर्न सक्नु भएको सम्भव थियो। उहाँले बनाएको घोषणापत्र र त्यो घोषणापत्रलाई अक्षरंश चाहिँ हेर्नुहोस्, यहाँ रोजगारमूलक कार्यक्रमहरू के ल्याइयो,
ठिक छ, तपाईँहरूले लगाएको त्यसमा अडेक छौँ भन्नुभएको छ, तपाईँको आशय त्यही हो। सिलवालजी, जस्तो काङ्ग्रेसले लगाएको आरोप र तपाईँको अध्यक्षले दिनुभएको जवाफ होइन, तालमेल मिला छ?
यस्तो हामी समग्रमा 3.5 वर्ष आफ्नो सङ्घीय कार्यकालको 1 वर्ष प्रतिपक्षको भूमिका सहितको समीक्षा गरेका छौँ। त्यसपछि 5 वर्ष स्थानीय तहमा हामीले काम गरेको समीक्षा गरेका छौँ। हामीले त्यसको आधारमा आगामी दिनमा हामी कसरी अगाडि बढ्ने भनेर मूलत अब हाम्रा ऊहरू चाहिँ शिक्षा स्वास्थ्य होइन क्षेत्रमा अलि बढी फोकस गरेर काम गर्ने, रोजगारी सिर्जना गर्ने क्षेत्रमा गएर बढी काम गर्ने भन्ने ढङ्गले हामीले केन्द्रित गरेका छौँ। हाम्रो घोषणापत्र हाम्रो त्यतातिर छ।
अहिलेको घोषणापत्र त्यो छ। जस काङ्ग्रेसले लगाएको आरोप केही केही सत्य छ।
तर नेपाली कांग्रेस सत्तामा छ अहिले। अहिले पनि उसले आफूलाई सत्ता महसुस गर्दैन, प्रतिपक्ष जस्तो सारा त्यो प्रहारको केन्द्र चाहिँ बालकोट केपी ओली हो, नेकपा एमाले हो भने जस्तो गरेर
यसको मतलब शक्ति केपी ओली सरकारमा भए पनि नभए पनि अहिलेको सबभन्दा ठुलो शक्तिशाली व्यक्ति वही हो,
भए पनि नभए पनि एउटा शक्ति सेन्टरको रूपमा महसुस गरेर उहाँहरू प्रहार गरिरहनु भएको छ। त्यसले त हामीलाई त्यति विचलित गराउँदैन, किन हामी ठिक ठाउँमा छौँ भन्ने हामीलाई महसुस छ।
जनताले बुझेका छन्।
जनताले बुझ्नु नै भएको छ, किनकि हामीले आधार प्रस्तुत गरेका छौँ। उहाँले भने जस्तो रानीपोखरी र ऊ मात्रै होइन, हामीले नक्सा प्रकाशन नगरेको राष्ट्रिय स्वाभिमानको लागि हामीले गरेको त्यत्रो योगदान जनताले झलझल जन्मेका छैनन्।
जन्मे पनि हेर्नुहोस् न,
तपाईँ त्यसपछि अब के अरे यो सिके राउत लगायतलाई एउटा विखण्डनकारी शक्तिलाई विखण्डीकरण त्यो त समय लाग्छ त्यो आउनको लागि।
नक्सा जारी गरेर भएन नि, भूमि त अतिक्रमण भइरहेछ। त्यो नक्सा जारी गर्न त काङ्ग्रेस अरू सम्पूर्ण राजनीतिक दलले समर्थनै गरेको थियो नि,
त्यो हिम्मत 35जना प्रधानमन्त्रीले नगरेको हिम्मत त केपी ओलीले गर्नुभयो। सबै राजनीतिक दललाई एक ठाउँमा
तपाईँहरूले ल्याउनलाई पहल त गर्नु भएन नि उहाँको
पहल
ल्याउनु भयो,
आरोप।
गरेर भएन नि। त्यो पहल त तपाईँको चाहिँ नि नेपाली काङ्ग्रेसको पनि भूमिका छ।
सबै राजनीतिक दललाई एक ठाउँमा ल्याउनु भयो। नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो, ठिक छ, नेपाली काङ्ग्रेसलाई धन्यवाद छ, हाम्रो कम्तीमा समर्थन गर्नुभयो होइन, त्यसको नेतृत्व केपी ओलीले गर्नुभयो, काङ्ग्रेसलाई धन्यवाद छ, आउनुभयो हिम्मत।
सरिता गिरी बाहेक सदनमा सबैको समर्थन हो नि त्यो। तर नक्सा जारी भयो सबैले गरे, तर अतिक्रमित भूमि ल्याउन त पहल गर्नु भएन नि।
तर अस्ति प्रधानमन्त्री भ्रमणमा जाँदा नक्सा लुकाएर अन्तर्वार्ता दिनुहुन्छ, नक्सा लुकाएर अन्तर्वार्ता दिनुहुन्छ, हिम्मतै गर्नुहुन्न उहाँ त्यो अवस्थामा छन्।
दिल्ली दूतावासमा त नक्सा थिएन, नभएको पछि दूतावासले फेर्यो नक्सा।
हामीले यावत क्षेत्रमा परावान सन्धि चीनसँग गरेका कामहरू उपलब्धि इतिहासमा सधैँ अब भूपरित देशबाट भूजडित देशको रूपमा विकास गरेका यस्ता राष्ट्रिय एजेन्डाहरूमा गर्नै पर्ने काममा सरकारले जुन दूरगामी महत्त्व राख्ने काम गरेको छ त्यो जगमा टेकेर अब हामी विकास निर्माण पूर्वाधारका काम त अब त्यो सब बाँकी रहन्,
होइन, काङ्ग्रेसको आरोप चाहिँ के हो भने नक्साकै सन्दर्भमा, अन्य विकासका सन्दर्भमा होइन, शिलान्यास गरिदिने काम नगर्ने, शिलान्यास गर्ने काम नगर्ने प्रवृत्ति
हो।
काम गर्ने होइन।
देखियो भनेर आरोप छ क्या उनीहरूको घोषणापत्रमा।
तपाईँ एउटा कस्तो खालको हाम्रो खुद्रे मानसिकता भन्दाखेरि एउटा एउटा त्यो चौकी शिलान्यास गर्ने एउटा मन्त्री कुदेर गरिरहने खालको चिन्तन भएको साथीहरू राष्ट्रिय रूपमा सबै एकैचोटि उठान गर्नुपर्छ भनेर योजना बनाएर भिजन सहित जाँदाखेरि चाहिँ उहाँहरूले त्यो बुझ्नै सक्नु भएन, त्यसलाई बुझ्नै सक्नु, किनकि मन्त्री कुदेर गएर हेलिकप्टर चढेर चौकी उद्घाटन र शिलान्यास गर्ने बानी परेका साथीहरूले यो भिजन कसरी बुझ्नुहुन्थ्यो?
एकैचोटि बालुवाटारबाट गरियो। त्यो भिजन केपी ओलीको भिजन विपक्षीले बुझ्न सकेनन्।
मलाई त्यही भएर उहाँहरू आरोपमा आउनु भएको छ,
उहाँहरूमा समस्या छ।
समस्या छ।
त्यो घोषणापत्रमा लेखेको कुरो झुटो हो काङ्ग्रेसले लेखेको।
काङ्ग्रेसका साथीहरूले हामीलाई लागेको कुरो त त्यसमा कुनै तब बल छैन। अब आगामी प्रतिबद्धताहरू जे जाहेर गर्नुभएको छ उहाँहरूले अब भोलि व्यवहारमा देखाउने कुरो यो जनताले मूल्याङ्कन गर्ने, उहाँहरूको हिजोको गरेको उहाँहरूको भूमिकाको आधारमा कतिको विश्वास छ र आगामी दिनमा उहाँहरूले विश्वास गर्ने कुरो हामीले धेरै त्यसलाई आलोचना गरी टिप्पणी गरिरहनु पर्छ जस्तो लाग्दैन मलाई चाहिँ।
हस्, यहाँहरू दुवैजनालाई धन्यवाद। निर्वाचन महासङ्ग्राममा समय र संवादका लागि तपाईँहरूले समय दिनुभयो। निर्वाचनमा सफलता प्राप्त गर्नुहोस् दुवैजना। तपाईँहरू नेतृत्व गरिरहनु भएको छ काठमाडौँका विभिन्न क्षेत्रमा, विभिन्न स्थानीय तहमा।
त्यहाँ तपाईँहरू दुवैको दलले सफलता प्राप्त गरेर शुभकामना पनि छ।
धन्यवाद।
धन्यवाद।
सङ्ग्राममा अन्तर्गतको यो फेस टु फेसमा आज काठमाडौँ उपत्यकाभित्र नेपाली कांग्रेस र नेकपा एमाले गरिरहेका निर्वाचन गतिविधि केन्द्रित भएर छलफल गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो बागमती प्रदेशका पर्यटन मन्त्री एवं नेपाली कांग्रेसका नेता दिपेन्द्र श्रेष्ठ, त्यसैगरी नेकपा एमालेका नेता केन्द्रीय सदस्य नारायण सिलवाल। उहाँहरूसँग निर्वाचन महासङ्ग्रामको यो फेस टु फेसको आजको संवाद यति। हामी निर्वाचन महासङ्ग्राममै छौँ।